जारी २मा तपाईँले किन द्वन्द्वकालको कथा मिसाउनु भयो?
थुप्रैले भने द्वन्द्वको कथा चल्दैन हौ, मान्छेले मन पराउँदैन भने, तर होइन हौ, चल्छ फिल्म, राम्रो बनाउनु पर्छ, चल्छ हौ।
दर्शकलाई हलमा बसुन्जेल 2 घन्टा 30 मिनट 45 मिनट हेर्दाखेरि त आनन्द हुनु पर्यो।
होइन, मनोरञ्जन छैन भन्ने कुरामा त म मान्दिनँ। जारी २ बहुत बहुत मनोरञ्जन होस्, एउटा रगतको थोपा देखाएको छुइनँ म फिल्ममा भरि।
किन नदेखाएको?
मलाई हिंसा मन पर्दैन, मलाई हिंसै मन पर्दैन।
अनि हल भिजिटमा कहीँ देखिएन, जब फेरि डिरेक्टर्स कट आयो तपाईँ हलमा देखिनु भयो।
मलाई कहिले पनि त्यस्तो चिजहरूले फरक पार्दैन कि म फिल्ममा कति सिनमा छु।
पनि
तपाईँलाई चाहिँ थाहा छ थाहा छैन, जारी 1 पनि क्रिटिक्समा राम्रो थिएन।
आलोचना भएको थियो त्यसको।
बे कत्रो कत्रो स्ट्याटसदेखि कत्रो कत्रो पेज पेजै भरिभरि थियो।
तपाईँले त नेसनल अवार्ड पनि पाउनु भएको छ टलकजङ भर्सेस टुल्केबाट।
हजुर, त्यो त अब तपाईँको हुन्छ, जहिले पनि हुन्छ। म चाहिँ I really hope मैले मेरो मेरिटकै कारणले पाएको हुँ।
मसँग 6वटा कथा छ, यति बनाइसक्ने हो फिल्म।
त्यसपछि नबनाउनु।
त्यसपछि म एउटा डाँडामा गएर सुत्ने हो म। तपाईँ इन्टरभ्यू लिन आए पनि दिन्न, भात मासु भात खुवाएर पठाइदिन्छु।
तपाईँले त
घरमा पुरस्कार लिएर आउनु भए पनि थाप्दिनँ। एउटा लामाको उब्रियो, एउटा झाँक्रीको उब्रियो, के लास्ट दिन ढुक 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 हुन्छ, यता हल्ल्या छ हल्ल्या छ, डायलग बोल्यो, स्वर कामेर निस्किन्छ।
पशुपति
र यता तपाईँको त एक सन्तान हुनुहुन्छ,
एक सन्तान ईश्वरको वरदान, त्यति भन्थेँ।
दुई सन्तान ईश्वरको वरदान थियो, एकै एक।
अब तर एक
तपाईँले कुन चाहिँ पार्टी खोल्दै हुनुहुन्छ?
म चाहिँ पार्टी खोल्दै छैन, अब छोराको बिहाको पार्टी चाहिँ दिन्छु अबको केही वर्षमा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई हाम्रो उत्सव स्टुडियोको रमाइलो टेबलबाट स्वागत छ। आज बिहान बिहानै हाम्रो टेबलमा आउनु भएको छ जारी २बाट दुईजना व्यक्तित्वहरू मसँग हुनुहुन्छ, निर्देशक, लेखक र निर्माता समेत रहनुभएका उपेन्द्र सुब्बा र कलाकार पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अभिनेत्री ऋचा शर्मा। स्वागत छ तपाईँहरूलाई।
Hello, thank you, thank you.
नमस्कार नमस्कार।
है
किन एकदम हाँस्नुभयो नि उत्सव?
हाँसो पछाडिको अलिकति रात छ कि
ए ओके, यसै जे राज भए पनि यसै गरी हाँसिराख्नुहोस्।
हो र? के छ अब उपेन्द्र सरबाटै जाऊँ है।
हजुर,
के छ यो माहौल, हाँस्नुपर्ने छ कि गम्भीर भएर सोच्नुपर्ने छ कि?
यस्तो सबै स्थिति छैन, भागदौड छ।
सोच्ने अहिले छैन टाइम होइन दाइ?
हजुर हजुर, सोच्ने पनि टाइम छैन, हाँस्ने पनि फुर्सद छैन, रुने त टाइमै पो छैन। हजुर
र हाम्रो ठ्याक्कै जारी यो शुक्रबार सेकेन्ड विक भयो है, जारी २ रिलिज भएको।
हजुर,
तपाईँ त पूर्वतिर पनि पुगेर आउनुभयो जस्तो लाग्छ।
पूर्व पुगेँ।
पूर्वको माहौल अहिलेसम्म के छ?
ए व्यापक छ, अब 3-4 दिनसम्म टिकट छैन।
त्यही भने त पूर्वकै लागि मात्रै फिल्म बनाउनुहुन्छ क्या हो तपाईँ?
हजुर, होइन, सबै नेपालीको लागि होस् भनेर बनायो।
तर पनि पूर्व चाहिँ एकदमै आक्रामक छ है।
भर्सक त नेपालीको लागि मात्रै होइन, सबै मानव जातिकै लागि हो भनेर बनायो कुरा त। हजुर।
यतापट्टि चाहिँ के छ जारी २बाट स्पेसली डिरेक्टर्स कट पछिको रेस्पोन्स के छ तपाईँलाई?
हजुर, कट होइन, एकदमै मिठो छ, रेस्पोन्स राम्रो छ। सुझाव सल्लाह त रोकिँदैन कहिले पनि, सिनेमामा त झनै कुरै भएन। सबैको आफ्नो एउटा भिजन हुन्छ क्या सिनेमा हेर्न जाँदाखेरि, एउटा एक्सपेक्टेसन हुन्छ, भिजन हुन्छ। ट्रेलर हेरेर आफूले मनमा केही खेलाएर जानुहुन्छ दर्शकले। त्यस पछाडि अब त्यो भिजन उहाँहरूले भिजन गर्नुभएको चिज चाहिँ पाउनुभयो कि भएन, त्यसकै आधारमा आउने हो जहिले पनि रिभ्युज चाहिँ, होइन दाइ? सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ दर्शकहरू हलबाट निस्किँदै गर्दा कोही गम्भीर सोचमा पर्नुहुन्छ, कोही खुसी भएर निस्किनुहुन्छ, होइन? सो प्रतिक्रिया त्यसरी आउँछ, तपाईँले के सोचेर जानुभएको थियो र कस्तो पाउनुभयो। सो त्यो कारणले गर्दाखेरि अब मलाई त केही सोच्नु नै भएको थिएन, लिम्बुनीहरू कडा मात्र भनेको थिएँ।
हो,
त्यो कारणले गर्दाखेरि र ट्रेलरमा म एकदमै थिइनँ, मेरो त्यो जुन प्रकारले दाइले ट्रेलर काट्नु भएको थियो मलाई रिभिलै भएको थिइनँ म। सो त्यो कारणले गर्दाखेरि चाहिँ जब निस्किनुहुन्छ त्यो एउटा सरप्राइज प्याकेजको रूपमा पाउनुभएको छ मलाई सिनेमामा, र खुसी हुनुहुन्छ। मलाई माया गर्ने मान्छेहरू एकदमै खुसी हुनुहुन्छ कि म यो टिमसँग जोडिएको छु।
र म जारी २ को एउटा एकदमै महत्त्वपूर्ण हिस्सा छु भन्ने कुरामा। सो राम्रो रिभ्युज आइरहेको छ।
र तपाईँले त उमा जस्तो फिल्म खेलेको मान्छे हो होइन, किनभने द्वन्द्वकालकै कथामा बनेको फिल्म र टुल्की होइन,
हजुर हजुर, टुल्की पनि। हजुर,
उहाँ त ब्रान्डेड
तलकजङ भर्सेस द्वन्द्वकालको
ब्रान्डेड कमरेड।
कमरेड हो।
कथा भन्ने कमरेडमा एकदम ब्रान्ड एम्बेसडरै हुनुहुँदो रहेछ
हजुर,
हो।
है।
मलाई एकजनाले के भन्नुभयो थाहा छ, कमरेड सुनिता हेरेपछि तपाईँको खास नाम चाहिँ फुली नै, तर कमरेड भएपछि सुनिता राखायो हो भनेर सोध्नुभयो।
हजुर।
अनि त्यो अब मेरो जेन्युन दर्शकहरूले, अनि मैले त्यसरी सोच्दा हुन्छ होला भने।
हो त्यही त, यो त किनभने तपाईँ कमरेडको कथा त तपाईँको लागि नयाँ होइन नि त। अभिनेत्री ऋचा शर्माले गर्नुभएको भूमिका त तपाईँको लागि नौलो होइन, त्यो पनि तपाईँले पोख्ने गरी खेल्नु भएको हो।
हजुर हजुर,
जारी २ चाहिँ कसरी कन्भिन्स हुनुभयो तपाईँ?
होइन अब यस्तो हुन्छ क्या, जारी २ मान्छेले मलाई किन गर्यो भन्नेको लागि मेरो प्रश्न चाहिँ के छ भने, नगर्नुका कारणहरू के छन् त? Team A1, story A1, financially A1,
अँ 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 अँ
payment wise होइन, पारिश्रमिकको कुरा गर्ने भने A1, franchise A1, अगाडिको के कारणले नगर्ने
साइड क्यारेक्टर भएर।
त्यो म मान्दिनँ, मैले कहिले पनि मानिनँ, पहिलो फिल्मदेखि नै मानिनँ। सपोर्टिङ क्यारेक्टर नहुने हो भने हाङमा र नामसाङको फिल्म नै कथा नै पुरा हुँदैन। म मात्र होइन, त्यहाँ भएका सबैजना सपोर्टिङ क्यारेक्टरले नै सिनेमालाई
जीवन्त
भ्याल्यु दिन्छ र जीवन्त बनाउँछ भन्ने मेरो बुझाइ छ।
हो त नि।
त्यो भएको कारणले। र अर्को कुरा सपोर्टिङ क्यारेक्टर गर्ने मात्र होइन, गरिसकेपछि मान्छेले बाहिर निस्केर त्यो बारेमा कुरा गर्छन् कि गर्दैनन् सबैभन्दा इम्पोर्टेन्ट हो होइन। अहिले कति सिनेमाहरू छन्, अब विदेशी फिल्महरूको कुरा गर्ने हो भने त कुरै नगर्नुहोस् कति छन्। एनिमल भन्ने सिनेमामा बबी देओलकै कुरा गर्नुहोस् न, 6 सिन्स 7 सिन्स आउनुहुन्छ उहाँ, अनि के इम्प्याक्ट पारेर जानुभयो फिल्ममा होइन। नेपाली फिल्मकै कुरा गर्ने हो भने पनि मलाई चाहिँ सपोर्टिङ भनेर हामीले कहिले पनि त्यसरी प्रायोरिटाइज चाहिँ गर्दैनौँ। मेन हिरो हिरोइनलाई मात्रै हामीले धेरै भ्याल्यु अर धेरै स्पेस दिइरहेको हुन्छौँ होइन। तर मलाई चाहिँ सपोर्टिङ क्यारेक्टर्सहरू चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टर्सहरू हुन् फिल्मका जस्तो लाग्छ।
र तपाईँलाई तपाईँको कथामा के ऋचा शर्मा नै चाहिने थियो कमरेड सुनिताको लागि?
हजुर,
थोरै चाहिँ के हो भने उहाँको अलि दया राई एज अ नामसाङलाई डोमिनेट गर्ने लुक्स वाइज पनि अनि हेर्दा पनि एज वाइज पनि चाहिएको थियो।
हेर्दा
अनि उहाँ पर्फेक्ट कास्ट हो मेरो जारीको लागि चाहिँ, त्यो भूमिकाको लागि चाहिँ ऋचा शर्मा एकजना मात्रै अप्सनमा पनि नभेटेको,
ए तपाईँ विकल्प पनि राख्नु भएको थिएन
विकल्प पनि नभेटेर प्रस्ताव गरे हो हामीले।
है? इफ उहाँले नमानिदिएको भए?
हो, तपाईँले हेर्नुभयो भने चाहिँ अब नमान्नु भएको भए त एउटा कुरा,
हेऱ्यो हेऱ्यो नि फिल्म,
अँ हेरेँ हेरेँ।
नहेर्ने दर्शकहरूको लागि चाहिँ नामसाङलाई हप्काउन सक्ने एज अ मेरो मुख्य पात्रलाई डोमिनेट गर्ने, हेर्दा होइन नम्र बन्ने।
ठाउँमा राख्न
मेरो नामसाङ त उग्र उग्र क्यारेक्टर हो नि खासा होइन, उनलाई साइजमा राख्न सक्ने एउटा बोल्ड हेर्दै लागोस् न त, कन्भिन्स लागोस्, एउटा विद्रोही एउटा माओवादी भनेर डराएर लुसुक्क मात्रै नपरेर एउटा होइन प्रेजेन्टले पनि एउटा उ गरोस्, यस्तो त राख्छ कास्टिङ गर्ने बेलामा सोचिने कुरा।
हो
मेरो मात्रै होइन, कास्टिङ त मैले चाहेर मात्रै हुने कुरा होइन नि त होइन।
हो।
अब कास्टिङ डाइरेक्टर छ, कास्टिङ अरू साथीभाइ कम्पनीहरू हुन्छ, यस्तो हो सबैहरू।
बाँसुरी फिल्म चाहिँ हिजो आज फेरि माइती नै बनाएको छ के अरे तपाईँको?
हजुर।
माइती त हिजो आज होइन, अब यस्तो हो, मान्छेले कसले कसलाई कसरी ट्रिट गर्छ, कस्तो खालको व्यवहार हुन्छ सिनेमा गरिसकेपछि वा सिनेमा गर्नु अगाडि पनि। नत्र यहाँ त कस्तो हुन्छ भने सिनेमा गरुन्जेल त हाई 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 हुन्छ, त्यस पछाडि ऊ को म को भने जस्तो हुन्छ नि त। त्यस्तो छैन। रामबाबु दाईहरू, दाई भाउजू नै पनि भन्छु म, अनि उपेन्द्र दाई भाउजूहरू चाहिँ साँच्चै नै सिनेमा गरुन्जेलको त कुरै भएन, त्यो एकदम विशेष फिल गराउने आफ्नो चेलीहरूलाई विशेष है त छँदैछ। त्यस पछाडि पनि जहिले पनि टचमा बसिरहने मान्छेहरू हुनुहुन्छ होइन, लेख्ने के छ बहिनी, के भइरहेछ, त्यस्तो खालको एउटा पारिवारिक माहौल क्रिएट गर्नुहुँदो रहेछ। सायद त्यही भएर पनि एकदम लालायित हुन्छन् जस्तो लाग्यो। म आफैले एक्सपिरियन्स गर्न पाएँ नि, धेरै कलाकारहरू चाहिँ यो टिमसँग किन जोडिन चाहन्छन् भन्ने मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स दिएँ।
त्यो चाहिँ फिल भयो मलाई। र मलाई लाग्छ धेरै मेरो त 15 वर्षको आफ्नो एक्सपिरियन्स छ नेपाली सिनेमामा, धेरै खालका मान्छेहरू भेटेँ, धेरै खालको सिचुएसन्सहरू ह्यान्डल गरेँ, डिल गरेँ होइन। One of the best team हो मैले सहकार्य गर्न पाएको, त्योभन्दा फरक नपर्ला।
र
माइती चाहिँ किन भनेको भन्दाखेरि माइती जस्तै फिल भयो भनेर चाहिँ किन भनेको भने अब पहिला म डिग्री माइलामा एउटा सानो क्यामियो गरेको थिएँ मैले एक सिनको। त्यतिखेर म रुम्जाटार पुगेको थिएँ, रामबाबु दाईको घर। त्यहाँबाट फर्किँदाखेरि साँच्ची नै माइतीमा एउटा पठाउँछ नि सामानहरू के, अदुवा, घिउ होइन, सुन्तला, अब के के हुन्छ त्यहाँ होइन, पुरै दिएर के अब।
सुन्तला भनेर।
अनि त्यो मेरो लागि मात्र होइन रहेछ फेरि, त्यहाँ जानुभएका सबैजनाको लागि, अब चेलीलाई है मैले भने विशेष गरी चेलाहरूलाई त अब के छ होइन त्यस्तो।
चेलाहरूलाई छैन
अनि हुँदा हुँदा पेमेन्ट त छँदैछ, अझ बाटो खर्च त्यस्तो होइन, त्यस्तो राम्रो हजुर।
है, कस्तो राम्रो।
अनि अब त्यस पछाडि अस्ति पाँच थरबाट आउँदाखेरि पनि डल्ले खुर्सानी है, अनि त्यसपछि सुकुटी, डल्ले खुर्सानी, अब तपाईँ सम्झिनु न अब त्यहाँका विशेष चिजहरू होइन, टिमुर, त्यस्तो सबै चिज अब बोकेर म घर आएँ है।
सगुन।
हजुर, सगुन जस्तै कि अझै बाटो खर्च, यसो चियापानी भनेर अलग्गै।
अँ।
त्यस्तो चाहिँ अब हामीले सिक्नै पर्छ कि यस्तो चिजहरू चाहिँ। र यो अब फिमेललाई मात्र होइन, मैले तपाईँलाई चेली चेली भने, तर सबैजनालाई त्यस्तो खालको व्यवहार देखेँ मैले चाहिँ, त्यही भएर मलाई माइती जस्तै लाग्यो भनेको हो।
ठिक छ, यो माइती चाहिँ मानिरहनु पर्यो होइन।
हजुर हजुर
र अब तपाईँ जारी जस्तो एउटा लिम्बू कल्चरको फिल्म बनेको थियो र जारीको आफ्नै लिगेसी पनि छ नि त, भनेको व्यापारिक रूपमा पनि समीक्षात्मक रूपमा पनि।
हजुर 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 हजुर।
र अनि जारी २ मा तपाईँले किन द्वन्द्वकालको कथा मिसाउनु भयो?
यो चाहिँ कथा चाहिँ टाइमलाइन चाहिँ 59-60 को भयो होइन। 59-60 को टाइमलाइन बनाएर चाहिँ मैले अब त्यो द्वन्द्वकाल चाहिँ स्किप गरेर माया प्रेमका मात्रै, घर झगडा मात्रै, त्यही मात्रै गर्नु चाहिँ मेरो अलिकति मनले दिएन। थोरै जिम्मेवारी बोधका साथ हामीले मन नपराए पनि मन परे पनि त्यो 10 वर्ष त हामीले त्यो उसरी नै बिताएको हो नि। अब 52मा थियो मेरो पहिलो कथाको टाइमलाइन अनि जारीको, अनि 7 वर्ष यता कथा भन्दा जस्तो नुनाम्साको एजलाई मान्ने हो भने मेरो 59मा आइपुग्यो। अलिक यतैको कथा भन्दा मैले मानव 52देखि हल्लिन साथ 52देखि सुरु भएको हो द्वन्द्वकाल। मैले 52 त्यो जारी वान पनि त्यही द्वन्द्व नछुने गरी 52मा बनाएको हो मैले। अनि ल मान्थ्यौँ 63-64 ल्याउँदा फेरि अर्को समस्या रहने भयो कि त्यो समाज त त्यस्तरी म प्रेजेन्ट गर्नै नसक्ने भएँ। त्यो जारीको जो मौलिक त्यो पना छ त्यो चाहिँ 59 ए 64-65मा चाहिँ भन्नु नसक्ने भएँ। किनभने 64-65मा चाहिँ धन्ना हराइसकेको थियो, पालाम हराइसकेको थियो, मेलाहरू हराइसकेका थिए। अनि अर्को कुरा त मोबाइल आइसकेको थियो, स्मार्ट मोबाइलहरू प्रशस्त भइसकेका थिए, इन्टरनेट आइसकेको थियो।
हजुर,
त्यो भएपछि चाहिँ मैले त्यो बिच मेरो बाध्यतै हो, मेरो टुको लागि त्यो टाइमलाइन चाहिँ मेरो बाध्यता भयो। अनि त्यो बाध्यतामा चाहिँ के भयो भने अब माओवादी द्वन्द्वकालै थिएन भनेर मैले स्किप गर्दा त त्यो अनफेयर जस्तो लाग्यो के, दर्शक झुक्क्याउने कुरा भयो।
कसरी देखाउने?
भनेपछि चाहिँ अब यो 59-60मा चाहिँ यो स्टोरीलाई चाहिँ के रङ दिने त, के विषय उठाउने त भन्दा चाहिँ सांस्कृतिक रूपमा चाहिँ के क्षति पुगेको थियो त्यो समयमा। अरू डाटाहरू त प्रशस्त छन्, 17,000 मान्छे मऱ्यो, प्लस मान्छे मरे होइन, जनधनको भयङ्कर क्षति भयो। त्यही द्वन्द्वकालको टेकेर देशमा गणतन्त्र आयो, सङ्घीयता आयो, राम्रा कुराहरू पनि भयो होला। तर मैले त्यो पिरियडमा चाहिँ कहीँ पनि डाटामा टेबल नभएको एउटा विषय चाहिँ त्यो सांस्कृतिक रूपले के क्षति भयो भन्ने चाहिँ कहीँ पनि टेबल नभएको, कहीँ पनि कुरा नउठेको त्यो विषय चाहिँ उठाउँ भन्ने भएर मैले चाहिँ द्वन्द्व मिसाएँ जारीमा होइन। तर तपाईँलाई यो कुरा चाहिँ जानकारी गराउँ होइन, थुप्रैले भने द्वन्द्वको कथा चल्दैन हौ, मान्छेले मन पराउँदैन भने
अगाडि नै भनेको तपाईँहरूको।
सबैले भने, मेरो इष्टमित्र सबैले भने, मेरा दाजुहरूले पनि भने, तर होइन हौ चल्छ फिल्म राम्रो बनाउनुपर्छ, चल्छ हौ। यसरी नै चल्दैन भनेर त्यो समय नै स्किप गरेर भागेर त कहिलेसम्म भाग्ने हो र? यो त एउटा जिम्मेवारी पनि हो नि त नयाँ जेनेरेसनलाई, यो अहिलेको जेनजी पुस्तालाई या मुनिको पुस्तालाई जो त्यो काल भोगेन उनीहरूलाई हामीले यसरी पनि काटेर आयौँ, यस्तो पनि समय थियो है भन्ने त देखाउनु हाम्रो पनि कर्तव्य हुन्छ होला नि त।
हो नि,
कि त हामीले इतिहासै बिर्सिजाने हो भने त एउटा कुरा भयो, र तपाईँ र मैले पनि जो भोगेर आयौँ फर्केर हेर्नु होला नि त त्यो समय, त्यो इतिहास त बिर्सिनु भएन नि। इतिहासले चाहिँ फेरि गल्ती नदोहोऱ्याउनुलाई चाहिँ शिक्षा दिन्छ कि इतिहासले फेरि त्यो गल्ती नदोहोऱ्याउनुलाई चाहिँ हामीलाई त्यो इतिहास चाहिँ त्यो कारण जरुरी हुन्छ। त्यो फर्केर हेर्नुपर्छ, हामीले सुन्नै पर्छ, आँखा चिम्लेर हिँड्नु मिल्दैन क्या। अब हामीले घट्यो छ, भोग्यौँ छ,
तर फेरि यति हुँदाहुँदै पनि फिल्म भनेको त फेरि मनोरञ्जन हो। दर्शकलाई हलमा बसुन्जेल 2 घन्टा 30 मिनट 45 मिनट हेर्दाखेरि त आनन्द हुनु पर्यो, अथवा त्यहाँ जे देखाएको छ त्यो फिल गर्नु पर्यो नि त, होइन?
होइन आनन्द छैन होला र भने, आनन्द छैन र भनेको जारी दुई मान्छे। म क्लिपहरू हेर्छु, यति धेरै फुटेज बाहिर आएर म हैरानै भइसक्यौँ, हाम्रो टिमै हैरान भइसक्यो कि टिकटक र फेसबुकमा यति धेर आइसक्यो, अनि हामीले के गर्ने भनेर पनि सल्लाह गर्दै थिएँ साथीहरू, के गर है म यतातिर छुइनँ भने। होइन, मनोरञ्जन छैन भन्ने कुरामा त म मान्दिनँ। जारी दुई बहुत बहुत मनोरञ्जन होस्। मैले चाहिँ के दुख के मेहनत गरेको छु भने यो सिरियस कथा चाहिँ हास्यरसमा बुनेर म इजी गरी भन्न सक्छु या मानवीय संवेदनालाई उपमा राखेर म यो कथा चाहिँ भन्नु सक्छु अनि ध्यानमा राखेरै बनाएको छु। त्यसरी माओवादी, तपाईँले सेना माओवादी छन्, एउटा बन्दुक पड्काएको छुइनँ मैले, एक गोली खर्च गरेको छुइनँ, एउटा रगतको थोपा देखाएको छुइनँ फिल्मभरि।
किन नदेखाएको?
मलाई हिंसा मन पर्दैन, मलाई हिंसै मन पर्दैन, म हिंसा देखाउनै चाहदिनँ थिएँ। मात्रै के हो भने त्यो काल चाहिँ यसरी गयो र त्यो समयमा चाहिँ नामसाङ हाङमा या त्यहाँ भएका सोझा टाठाभाटा तपाईँ हामी जस्तो त भाग्यौँ नि, ज्यान जोगाउन हामी सहर भागे होइन र, भाग्यौँ नि त।
त्यो कालखण्ड।
गाउँमा कस्तो मान्छेहरू बसे, सोझा साझा मान्छेहरू न बसेका हुन्, उनले भोगेको कथा भने हो मैले सरल तरिकाले, मैले क्लिष्ट पनि बनाएको छुइनँ। बन्न सक्थ्यो होला, एक्सन बन्न सक्थ्यो होला, गोली गट्ठा द्वन्द्व मारामार बनाउनु सक्थ्यो होला, होइन? कथा बनाउनु त के थियो र? तर मैले त्यहाँ कथा फेरि मैले नभएको कथाहरू भनेको छुइनँ। मेलामा लिम्बूले धान नाच्दा त्यो विद्रोहीहरूले भाटा हानेर खेदाएकै हो, होइन? राज्यले सामूहिक रूपमा भेला हुनु रोक लगाएकै हो सुरक्षाको दृष्टिले, त्यो जरुरी थियो होला, भयो। त्यो ठ्याङठ्याङ गरेर भाग्छ नि, त्यो मैले कल्पना गरेँ होइन, कथेको होइन।
हजुर, सानो।
त्यो रातो गुलोस भन्ने हाम्रो कविजी हुनुहुन्छ, त्यो उहाँ आस्थावान अहिले पनि हुनुहुन्छ, उहाँको जीवनमा घटेको त्यो।
ए
तपाईँहरू माथि त्यो भारी भारी बोकेर जानुहुन्छ नि, त्यो मैले कथेको होइन नि त।
हजुर हजुर, ए त्यो भएकै रियल।
मिथोज भन्ने सुनुवारको जीवनमा घटेको घटना हो, ऊ पनि क्रान्तिमा लागेर उसरी नै पार गरेको कथा हो क्या।
हजुर,
मैले त्यहाँ जे जे भएको छ कथेको होइन क्या।
त्यो लास्टको सेन्ट्रल।
मैले ए कविजी, मैले पटकथा गरेको होइन, स्क्रिन प्ले मात्रै गरेको, भएको कथाहरूलाई चाहिँ मात्रै बनाएको छु।
अघि नै भन्न छुट्याइरहेछ, कवि पनि हुनुहुन्छ। र मैले जसरी उहाँलाई सोधिरहेको छु, यो त डिस्कस भयो होला स्क्रिप्ट राइटिङमा किन द्वन्द्वको कथा।
हजुर,
मैले अघि नै भने तपाईँले सेन्ट्रल भएर कमरेडको क्यारेक्टर गरिसकेको मान्छे अहिले चाहिँ सपोर्टिङ रोलमा कमरेड, र ओभरअल स्क्रिप्टमा पनि किन जारीमा किन द्वन्द्वको कथा भन्ने त तपाईँहरूको भयो होला।
होइन त्यो चाहिँ हजुर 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 हजुर, दाइले त भनि नै हाल्नुभयो होइन। 58 59को कथा छुँदाखेरि मैले द्वन्द्वलाई छुइनँ भने त्यो चाहिँ अनफेयर हुन्छ भन्ने चिज, यही चिजले नै सायद मलाई कन्भिन्स गरेको हो। किनभने मैले जब स्क्रिप्ट पढेर दाइलाई जब भेटेँ, मैले दाइ किन किन द्वन्द्व भनेर, किनभने द्वन्द्व हामी जतिले भोगेका छौँ, अनुभव सायद तिता नै छन् धेरै जसोको, र सायद फर्केर हेर्न चाहन्नौँ।
तर फेरि दाइले भन्नुभएको जस्तै त्यो कालखण्डलाई हामीले यसै छोडेर हिँड्न मिल्छ त भन्ने प्रश्न। सो त्यो कारणले गर्दाखेरि पनि मलाई जब दाइले यस्तो खालको सुनिता कमरेडको क्यारेक्टर छ, एकदमै डोमिनेटिङ, एकदमै पावरफुल आफैमा होइन, ऊ आफै पढे लेखेको केटी छ। सो म चाहिँ बहिनीलाई यो क्यारेक्टरमा अफर गरेको भन्दाखेरि चाहिँ मलाई एकछिन मनमा चाहिँ भएको थियो, ला मान्छेले वितृष्णा त गर्ने होइनन् नि भन्ने क्वेसन्सहरू नआएको होइनन्। तर अब जे अहिले भर्खरै उत्सवलाई भन्नुभयो नि, यो प्रोग्राममा दाइले भन्नुभयो दर्शकलाई सेम यही कुरा गर्नुभयो र म कन्भिन्स भएँ। हुन पनि हो, हामीले आजको दिनमा कसैले पनि कथा बुनिरहेको छ त्यो एराको भने र माओवादीको केही पनि देखाउँदैन भने त्यो चाहिँ अपुरो कथा हुन्छ। मैले त्यसरी बुझेँ र दाइले भन्नुभएको जस्तै एक थोपा हिंसा नदेखाई ह्युमन इमोसन्स र हामी कस्तो खालको एरा को थ्रु गुज्रियौँ त भन्ने चिजलाई एकदमै साइकोलोजिकल रूपमा र उहाँले भन्नुभयो ट्रु इन्सिडेन्टमा बेस्ड, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको लाइफको ट्रु इन्सिडेन्टमा बेस्ड एउटा एउटा कथालाई लिएर आएर उहाँले बुन्नुभएको कथा थियो।
हो त।
सो म कन्भिन्स भएँ र मैले अघि पनि तपाईँलाई 4-5 वटा कुरा भनिसकेँ, किन नजोडिने, जोडिने धेरै कारणहरू थिए नजोडिनुभन्दा पनि,
र यता उपेन्द्र सर, जारीले त त्यो त फिल्म नै सुन्दर थियो र त्यसको व्यापारिक पनि एकदमै भयङ्कर नै छ होइन?
क्रिटिकली कमर्सियली दुइटै वेमा।
तर जारी २ मा तपाईँ व्यापारिक कम हुनुभएको हो भनेको बजार भन्दा पनि तपाईँ बढी एउटा सर्जक हाबी हुनुभएको हो।
होइन होला, त्यो त्यसो पनि होइन होला हौ। एउटा त मेकर, एउटा स्रष्टा, एउटा जिम्मेवारीले नै सिर्जना गर्नु सुन्दर कुरा हुन्छ। व्यापार त्यस्तो पनि होइन ल, व्यापार पनि पहिलो हप्तामा छु। व्यापार साथीहरूले भनेअनुसार या तपाईँहरू पत्रकारहरूले भनेअनुसार सुखद छ।
सुखद छ, इनिसियल एकदम बम्पर नै भएको हो र अहिलेसम्मको
हप्ता राम्रै जाला। अनि यस्तो पनि होइन होला कि माओवादी द्वन्द्वकालमा दर्शक मन पराउँदैन भन्ने पनि झुटो नै होला, किनभने दर्शक त म त बढेको देख्छु।
हजुर
यो हाम्रो जहाँ जुन समय छ यो सही समय पनि होइन होला फिल्मलाई, होइन, टाइमलाई, जो हाम्रोमा जो उथलपुथल छ, समाज हल्लिरहेछ, अनि अरू हतारमा छौँ अरू कार्यहरूमा, हाम्रो दिमाग अरूतिर भड्किरहेछ।
अहिले
अब फिल्म हलमा गएर शान्तले हेर्ने हामीसँग उति ऊ पनि होइन होला। यति सबै कुरा हुँदाहुँदै पनि जो व्यापारको कुरा गर्नुभयो, व्यापार पनि सुखदै मान्छु, किनभने हाम्रो मात्रै होइन, जस्तो विदेशहरूमा कोरिया भए, हङकङहरू भए, युके, जहाँ जसरी फिल्म प्रदर्शन भइरहेछ अनि जसरी उत्साहका साथ दर्शक झुमिरहेछ, योलाई नराम्रो भन्ने त कहीँदेखि लागेन मलाई चाहिँ। तर जो बजारमा जे जे आकलनहरू छ त्यो उहाँहरूको तर्फदेखि होला, मेरो तर्फदेखि त सही छ।
मैले भन्न खोजेको चाहिँ स्क्रिप्टमै तपाईँ कम व्यापारिक हुनुभएको जस्तो लाग्यो। तपाईँले चाहनुभएको भए त होइन?
म चाहे होइन, तपाईँलाई एउटा चाहिँ मैले दुईवटा फिल्म बनाउँदा चाहिँ एउटा कुरा चाहिँ बुझेँ मैले, ए व्यापारै गर्ने हो भने चाहिँ व्यापारिक तरिका त्यो होइन, फिल्म चाहिँ इन्टरटेन नै मात्रै हो भने चाहिँ व्यापार गर्ने, इन्टरटेनै गराएर फिल्म इन्टरटेनमै बेच्न खोज्ने हो भने चाहिँ यो एउटा अलिक गम्भीरवाला हुन्छ नि पर्सन, अलिक स्विच उ गर्नुपर्ने रहेछ भन्ने चाहिँ भयो।
सोच्नुपर्ने रहेछ।
तपाईँको आफ्नै स्वभाव अनुसारकै फिल्म मनसरा एकदम मन परेको फिल्म हो मलाई पनि है।
मनसरा मनसरा पनि मैले थोरै बौद्धिक हुनु जमर्को गरेँ, अलिक भाषा नै छाँटेँ मैले त्यहाँ त निकै धेरै होइन।
हजुर
अनि धेरैलाई लाग्यो कि यो भाषण धेर भयो यहाँ, अलिक कवि हाबी भयो, साहित्यकार हाबी भयो। केही समीक्षकहरूको कुरा पनि मलाई हिजो पनि सही लाग्यो है। तपाईँ फिल्मै बनाउनुहुन्छ, तपाईँ केही एलिमेन्ट, केही तत्त्व छ तपाईँसँग फिल्म इन्टरटेन गराउने तपाईँसँग क्षमता छ, तर यो अलिकति साहित्यकार चाहिँ उ गर्नुपर्छ अथवा यो बौद्धिक हुन्छ नि,
बढी साहित्यिक।
धेरै बौद्धिक हुनु भएन
जिम्मेवारीका कुरा अघि मैले छाँटेँ नि होइन अलिकति भाषण, त्यो चाहिँ अलिक कम गर्नुपर्छ व्यापारिक दृष्टिले
बनाउँदाखेरि।
भनेको आम जनमानसको लागि बनाउनु पर्छ भन्ने रियलाइजेसन भएको छ अहिले?
बनाउँदा भन्ने होइन। छैन, म त जिम्मेवारीका साथ फिल्म बनाउँछु। फेरि पनि म भन्छु, आउने दिनहरूमा पनि म पूर्ण जिम्मेवारीका साथ एउटा स्रष्टाले गर्ने व्यापार मात्रै नहेरेर दर्शकलाई केही मनोरञ्जनका साथ केही सूचनाहरू दिउँ, केही मेरा दुःखहरू सुनाउँ, मेरो खुसीहरू सुनाउँ होइन, केही नयाँ कुरा भनिदिउँ, केही कुरा सिक्ने ठाउँ होस्, केही कुरा भन्ने हुन त पाठशाला त होइन, सिनेमा हल त्यो पनि गलत होला, तर म वान टाइमको लागि मात्रै नबनाउँ, पछि म गएपछि पनि ए यस्तो फिल्म पनि छ भन्ने होस्, यो त म राख्छु, त्यो धारणा चाहिँ राख्छु, मोह राख्छु।
तैपनि हँसाइ हँसाइ रमाइ रमाइ
नसकौँला भर्सकै होइन, त्यो लेभलमा काम गर्न नसके पनि भर्सक म पछि पनि फर्केर हेर्दा ए यो यस्तो फिल्म छ, हेर्न लायक रहोस्, यो त कोसिस गर्छु म।
र अब चाहिँ हामी आफ्नै सुख दुःखकै कुरा गरौँ होइन। I think जारी त अब चलि नै रहेको छ, सेकेन्ड विकमा हो जारी 2, र स्पेसल्ली डिरेक्टरको कट भर्सन आएपछि दर्शकहरूले चित्त बुझाउनु भएको छ र मलाई पनि पर्सनली चाहिँ चित्त बुझ्यो, तपाईँले जुन कथा देखाउन खोज्नु भएको छ ल ठिक छ है भन्ने कुरा हुन्छ,
हजुर हजुर।
आनन्द आयो नि।
आनन्द आयो।
त्यही त, त्यही नै हो
किनभने मैले प्रिमियरमा सुन्दाखेरि त ल ध्वस्तै भएछ कि
अलि, तर डिरेक्टर्स कट आएपछि चाहिँ
लागेको थियो, तर हेरिसके पछाडि चाहिँ जुन अहिले त्यो दुई तिन दिन त तपाईँलाई एकदम तनाव भयो होला।
उसरी पनि तनाव त भएन, तपाईँले जसो भन्नुभयो त्यो पनि एक किसिम ए यस्तो छ। फिल्म चाहिँ मान्छेले जे भने त्यस्तो खराब थिएटिकल भर्जन थिएन के। थिएटिकल भर्जन चाहिँ कस्तो थियो भने इन्टलेक्चुअल या ऊहरूले मात्रै रिलेट नगरेको, आम दर्शकले चाहिँ रिलेट गरेकै हो, आम दर्शकले हेर्नु चाहेको जस्तै बनाउनु खोजेको हो। तपाईँले भने जस्तो अघिको त्यो बौद्धिकता अलिकति स्विच अफ गरिदिउँ होइन, दर्शकको मनोरञ्जनको लागि मात्रै रहोस् भनेरै चाहिँ थिएटिकल भर्जन बनाउनु खोज्यौँ। किनभने त्यो चाहिँ यो जारी भन्ने कथा चाहिँ नामसाङ र हाङमाको हो, यति मात्रै हेर्नु चाहन्छन् दर्शक, वया तिमी किन बाठो हुन्छस् भने जस्तो आयो मलाई पनि।
हो।
अनि थिएटिकल भर्जन आएको हो। त्यो म्युजिकल अनि इमोसन हेरेर आउने हो भने सकिन्छ, जहाँ फिल्म मैले टुङ्ग्याएको थिएँ। अनि त्यो भर्जन चाहिँ 3 एक्ट भर्जनमा बनाएँ होइन, स्ट्रक्चरमा बनाएँ त्यो भर्जनलाई। तर मेरो लेखेको स्ट्रक्चर चाहिँ 4 एक्टमा थियो। 4 एक्ट स्ट्रक्चरमा चाहिँ हाम्रो नेपाली फिल्महरू कम बन्छ, त्यो प्र्याक्टिसै भएको छैन 4 एक्टवाला स्ट्रक्चरमा फिल्म बनाउने। मैले त देखेको छुइनँ, छ कि मलाई थाहा छैन। यो स्ट्रक्चरहरू हुन्छ, भर्सक चाहिँ यो स्ट्रक्चरमा बसेर कथालाई बनाउँ भन्ने लेखकहरूको आफ्नो स्ट्रक्चर रुचिको कुरा हुन्छ। मैले चाहिँ यो आइडिया अनि कथा निकै भन्दै ल्याउँदा चाहिँ 4 एक्ट स्ट्रक्चर बन्यो। मैले चाहेर बनाएको पनि होइन, ए यसरी पनि बन्छ यो भनेर मैले त्यो बनाउने कोसिस गरेँ होइन। अनि यो अनि फेरि टेबलमा बसेर ए यो जेनजी आन्दोलन पछाडि चाहिँ हाम्रो त्यो टाइम सर्यो। टाइम सर्दा चाहिँ के भयो भने मसँग टाइम रह्यो नि त, फुर्सद भयो नि त।
धेरै खेल्ने मौका पाउनुभयो।
फुर्सदमा चाहिँ मैले ओहो देश त उथल पुथल छ, यो बेला चाहिँ यस्तो आइडियामा फिल्म नगरौँ, यो चट्ट सुन्दर कथा चट्ट भनिदिउँ भन्ने मात्रै भएको
भनेको तर तपाईँले फर्स्टमा जुन लक गर्नुभएको थियो त्यो नि राइट हुनुहुँदो रहेछ।
होइन, त्यही नै बनाएको थिएँ।
बिचमा यसो चलखेल हुँदाखेरि
अनि फेरि यो उहाँलाई त भने पनि यो अर्को भर्जन चाहिँ हामी अलिक पछाडि देखाउँछौँ है पनि भने उहाँलाई।
अलि धेरै पछाडि नै थियो प्लान।
देखाउने चाहिँ थियो, देखाउने थियो
र कस्तो त्यो के स्याल कराउनु र कुखुरा हराउनु भने जस्तो भएर रहेछ। तपाईँ प्रिमियरमा आउनुभयो अनि हल भिजिटमा कहीँ देखिएन, जब फेरि डिरेक्टर्स कट आयो तपाईँ हलमा देखिनु भयो।
होइन त्यस्तो।
त्यस्तो होइन, किनभने यस्तो भएको तुरुन्तै पछि म भन्छु त्यो चाहिँ त्यस्तो हल भिजिट्समा यस्तो हो, तपाईँलाई थाहै छ दयाहरू अहिले कबड्डीको सुटमा हुनुहुन्छ होइन। र दाइले भने जस्तै यो कसको कथा हो, नामसाङ र हाङमाको, र दर्शकले हलमा पनि फिल्म हेरिसकेपछि उहाँहरूलाई एक्सपेक्ट गर्नुहुन्छ। नम्बर 1 रियालिटी चाहिँ त्यो हो है। अर्को कुरा त्यो भन्दैमा मैले आफ्नो सिनेमा मैले योभन्दा अगाडिको सिनेमामा पनि 3-4 सिन मात्रै गर्दाखेरि पनि म थुप्रै इन्टरभ्युजहरूदेखि लिएर सिनेमालाई कसरी प्रमोट गर्न सकिन्छ आफ्नो तर्फबाट, आफ्नो दर्शक, मेरो आफ्नो एउटा केही जेन्युन फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूसम्म कसरी मैले सिनेमा पुऱ्याउने मेरो जहिले पनि दायित्व हो, त्यो एउटा कलाकारको हो नै। र सिनेमामा खेल्ने लिड एक्टर्सहरूको मात्र होइन, त्यो सबैजनाले त्यो दायित्व चाहिँ बोध गर्नुपर्छ जस्तो लाग्छ मलाई है। अब हल भिजिट्सको कुरामा डिरेक्टर्स कट नआउन्जेलमा आइन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि दाईहरू पूर्व जानुभयो है, मेरो घरमा आफ्नै सिचुएसन चलिरहेको छ, तपाईँलाई थाहा छ अफ the camera होइन। मेरो सासू पनि घरमा नहुँदाखेरि म धेरै ठाउँमा निस्किरहने, मैले उहाँहरूलाई जतिखेर पनि भनेको थिएँ 1 बजेसम्म, आज पनि मैले तपाईँलाई भनेको थिएँ म आज 1 बजेसम्म अभाइलेबल छु। त्यसरी मैले बाबुलाई लिएर घर गइसकेपछि म अलिकति अकुपाइड हुन्छु, किनभने कोही पनि हुनुहुन्न अहिले। त्यो कारणले गर्दाखेरि चाहिँ म हल भिजिट्सहरूमा आउन नपाएको र म एक्लै हल भिजिट गर्ने त कुरा भएन, दाईहरू पूर्व गइसक्नुभयो भोलिपल्टै, किनभने स्याटरडे होइन दाइ, शनिबार एउटा फुटबल को पूर्वमा बिर्तामोडमा जस्तो लाग्छ मलाई, दुधे झापामा एउटा प्रोग्रामको लागि जानै पर्ने थियो र मलाई कल आयो दाइले, नानी तपाईँ पनि जाउँ भन्दाखेरि मैले दाइ म बाहिर चाहिँ अलिक जानै सक्दिनँ भनेर मैले दाइलाई भनेको।
हता दुधे झापामा। हजुर,
त्यस पछाडि हिजो स्पेसल स्क्रिनिङ थियो, अस्ति राति
राति कति बजे?
8:30 बजे, 8:30 बजे मलाई 6 बजीतिर फोन आयो र 8:30 बजे म पुगेँ, किन दाईहरू त्यही दिन दिउँसो 3 बजे मात्र आइपुग्नु भएको। सो हल भिजिट्स नभएको कारण चाहिँ त्यो मेरो भर्जन आइसक्यो वा म धेरै सिनेमामा देखेँ अनि मात्र आएँ भन्ने त्यसरी चाहिँ नसोचिदिनुहोस्। मलाई कहिले पनि त्यस्तो चिजहरूले फरक पार्दैन कि म फिल्ममा कति सिनमा छु। अझै मैले मेरो बिहाइन्ड the scene reels त फाल्नै थालेको छैन। अब बल्ल बल्ल मसँग भएका आफ्नो फुटेजेसहरू अलिअलि हुन्छ नि मेरो दर्शकसम्म पुऱ्याउँ, अझै क्युरियोसिटी बढाउँ भन्ने छ लाग्छ मलाई चाहिँ। आफ्नो तर्फबाट गर्न सक्ने प्रमोसन्समा म जहिले पनि तत्परै छु र हुन पनि पर्छ, सबैजना कलाकार हुनुपर्छ।
र कस्तो जारी जुन रूपमा सफल भयो, जुन रूपमा तपाईँहरूले प्रशंसा पाउनुभयो, जति पनि अलिकति गण्यमान्य सम्मान पुरस्कार हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले पाउनु भएन जस्तो लाग्यो। तपाईँलाई त्यति बेला जति बेला प्रदान गरियो, इभन भनौँ न नेसनल अवार्डमा पनि मलाई लाग्दैन जारीले केही पनि पाए जस्तो मलाई लाग्दैन, होइन? पाउनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई चाहिँ लाग्दैन। म उति सम्मान पुरस्कार खोज्ने मान्छे पनि परिनँ। अनि भएको सम्मानहरू पनि कता कता छ हौ, त्यो त्यति उति साह्रो रुचिको लागेन पुरस्कार यसो उस्तो चाहिँ होइन। तर त्यो जारीमा मात्रै होइन, कबड्डीमा पनि छ त्यस्तो, अनि अरू अरू पनि छ। त्यस्तो लाग्दैन। अब दिनेहरूको अथवा पुरस्कार प्रदान गर्नेहरूको आफ्नै के के जाति हुन्छ होइन, उहाँहरूको आफ्नै कमिटी हुन्छ, उहाँहरूको आफ्नै रुचि हुन्छ, उहाँहरूको आफ्नै विश्लेषण गर्ने उहाँहरूको आफ्नै हुन्छ। अनि मैले खतरा बनाएँ, मैले पाइनँ, यस्तो चाहिँ भएन।
अलिअलि त पाउनु भएको छ होला, यसो अलिअलि जारीबाट
नपाउने नै भन्ने त होइन होला, त्यो त के के त भएको छ, भएको छ, भएको छ।
है। र यता नेसनल अवार्ड, हजुर,
दर्शकले नै त्यत्रो दिनुभयो, दर्शकले नै त्यत्रो दिइहाल्नुभयो, क्रिटिक्सले त्यत्रो दिइसक्नु
त्यो दर्शकले दिइसकेको र क्रिटिक्सले पनि दिएको, अझ जुन जति पनि
तपाईँलाई चाहिँ थाहा छ थाहा छैन, जारी वान पनि क्रिटिक्समा राम्रो थिएन।
हो र
तपाईँले खोजेर हेर्नु, जारी वानको कहीँ राम्रो थिएन।
आलोचना भएको थियो त्यसको,
बे कत्रो कत्रो स्ट्याटसदेखि कत्रो कत्रो पेज पेजै भरिभरि थियो। कस्तो कुरा गर्नुहुन्छ?
के भनेर आएको थियो त्यस्तो?
यस्तो डकुमेन्ट्री टाइपको फिल्म, यस्तो उस्तो, यो के मिलेन, उता मिलेन, यता मिलेन भन्ने नै थियो।
हो। लिम्बू समुदायको डकुमेन्ट्री भनेर
मेरो त कहीँ राम्रो त कहीँ चाहिँ थिएन।
अनि फेरि कसरी चल्यो त्यो यत्रो?
दर्शकले, the real दर्शक
लु लु के भने भन्नु
हो नि।
होइन, उहाँहरूको आफ्नै क्रिटिक्सहरूको आफ्नै क्षमता, आफ्नै ज्ञान हुन्छ। उहाँहरूले खोज्ने पर्फेक्टनेस कमै भेट्नुहुन्छ होइन। तपाईँले सक्सेस चलेको मुभीहरूमा क्रिटिक्सले भने जस्तो सबै मिलेर आएको नहुनु पनि सक्छ। उहाँहरूले राम्रो भनेको फिल्म नचलिरहेको पनि छ होइन, राम्रो क्रिटिक्सहरूले गरेको राम्रो तारिफ गरेको मुभीहरू नचलेको पनि पाउनुहुन्छ, त्यस्तो चाहिँ छ। अनि इन्टरनेसनल्ली त्यत्रो पुरस्कार पाएर आएको उहरूलाई पनि उहाँहरूले क्रिटिसाइज गर्नुभएको छ, यो मिलेन त्यो मिलेन, उहाँहरूको आफ्नै छ। अब तर पुरस्कार जितेर आएको मुभीहरू पनि थिए। यो मलाई यसबारे चाहिँ राम्रो केही ज्ञान छैन हौ, के के हो भन्ने नै थाहा छैन। त्यस्तो चाहिँ छ नि, कहाँ जारी चाहिँ क्रिटिक्सले राम्रो भनेको मुभीहरू
चलेपछि सबैलाई राम्रो लाग्यो जस्तो लाग्यो। हो।
तपाईँले 2 वर्ष पछाडि यही जारी पनि राम्रो लाग्छ। म त त्यो तपाईँलाई होइन,
तपाईँलाई भन्नाले इन जेनरल,
अँ जिन अँ।
जो क्रिटिक्सले चाहिँ जे जे कमी कमजोरी, फेरि क्रिटिक्सले जे जे कमी कमजोरी भनेको थियो मैले त पुलतार गरेको छु यो
जेनरली दुईमा डिरेक्टर्स कटमा
डिरेक्टर कटमा। उहाँले जे जे कमी देखाउनु भएको थियो त्यो त मैले पुरा गरेको छु।
सबै।
अब त्यस पछाडि पनि कमी आयो भने चाहिँ मलाई के थाहा भएन।
अघि नै हामी नेसनल अवार्डको कुरा भइरहेको थियो, तपाईँले त नेसनल अवार्ड पनि पाउनु भएको छ टलकजङ भर्सेस टुल्केबाट।
हजुर हजुर,
कसरी पाइन्छ यो नेसनल अवार्ड?
राम्रो काम गरेर
सबै राम्रो काम गर्नेहरूले फेरि पाएको छैनन्।
रहेछ। अब मेरो केसमा सबैजनाको दाइले भन्नुभयो, सबैजनाको विश्लेषण अलग्गै हुन्छ, एनालाइसिस गर्ने तरिका फरक हुन्छ, हरेक जुरीको एउटा आफ्नै माइन्डसेट हुन्छ, हरेक जुरीको आफ्नो एउटा लिमिटेसन्स, बाउन्डरिज, लिटरेसी हुन्छ सिनेमाको बारेमा, होइन? कति हुन्छ उहाँहरूको रेन्ज फरक फरक हुन्छ होला सायद, होइन दाइ? सो त्यो हो। अब टलकजङ भर्सेस टुल्केको फुली भन्ने क्यारेक्टर चाहिँ नेसनल अवार्ड पाउनुभन्दा अगाडि नै मलाई एउटा मेरो जीवनको, मेरो करियरको एउटा के भन्छ त्यो तपाईँको एउटा फेदर इन your ह्याट भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा एउटा के भन्छ तपाईँको एउटा भर्याङको एउटा अर्को खुड्किला बनेकै हो, होइन? त्यसलाई मैले एक्सेप्ट गर्नुपर्छ, होइन? र गर्दाखेरि मलाई फिल भएको थिएन मैले कस्तो काम गरिरहेको छु। दर्शकबाट जब वा क्रिटिक्सहरूबाट नेसनली इन्टरनेसनली जहाँ गए पनि फुली भनेर जब मान्छेहरूले चिन्नुहुन्थ्यो, सम्झिनुहुन्थ्यो, अहिले पनि मैले यतिचोटि हेरेको छु तपाईँको फिल्म वा यो फिल्मको डायलग भन्दाखेरि फुली नै सम्झिनुहुन्छ, होइन? अब सायद त्यसैलाई नै विश्लेषण गरेर त्यतिखेरको जुरीहरूले डिसाइड गर्नुभएको हुनुपर्छ।
तर त्यति बेला पनि मलाई लाग्छ अलिकति टिक्का टिप्पणी नै भएको थियो है।
त्यो त अब तपाईँको हुन्छ, जहिले पनि हुन्छ। म चाहिँ I really hope मैले मेरो मेरिटकै कारणले पाएको हुँ, होस् टलकजङको नेसनल अवार्ड चाहिँ, होपफुली।
तर त्यही फिल्मको जुन टाइटल क्यारेक्टर हुन्थ्यो फेरि उहाँलाई चाहिँ दिएको थिएन जस्तो लाग्छ खगेन्द्र लामिछाने।
अब त्यो त मेरो हातमा नभएको चिज भयो, होइन? म हुन्थेँ भने दिन्थेँ खगेन्द्र लामिछानेलाई टुल्केको लागि, उहाँले आउटस्ट्यान्डिङै काम गर्नुभएको छ त्यसमा।
है।
र हामी आफै नै पनि टिमलाई अलिकति ल भने जस्तो भएको थियो हामीलाई, किनभने त्यो बेलामा निश्चल बस्नेतजीले पनि पाउनु भएको हो डिरेक्टरको लागि, बेस्ट डिरेक्टर, होइन?
हो।
सो त्यो कारणले गर्दाखेरि खगेन्द्रजीले नपाउँदा एकदमै एकदमै अब्बल काम गर्नुभएको छ उहाँले त्यसमा, होइन? सो त्यो चाहिँ फिल भएको हो। तर अहिले भर्खर उत्सवले भनेको जस्तै I really hope and wish कि मैले मेरो मेरिटकै कारण र साँच्चीकै मेरो कामलाई त्यस्तो सम्मान, राष्ट्रिय स्तरको सम्मान पाउने नै म काबिलियत थियो वा फुलीले गर्यो होला र पाएँ होला भन्ने नै म होप गर्छु।
र त्यसपछि चाहिँ भएको छैन है तपाईँको।
हजुर, त्यसपछि त भएको छैन। त्यस पछाडि मैले साँच्चै नै सोल फिलिङ काम गर्ने मौका पाएको पनि छैन। म एकदम अनेस्ट भएर भन्छु तपाईँलाई, आत्मतृप्त हुन्छ नि मान्छेको काम गरिसक्दा, मेडिटेटिभ मोडमा गइन्छ नि, मैले भर्खर थेरापी सकेर आएँ भनेको जस्तो हुन्छ नि, त्यो मैले काम गर्न पाएको छैन र म एकदमै कुरिरहेको छु। र अहिले मैले अफ the camera पनि भनेको थिएँ, अहिले जसरी एकदम सिनियर एक्टर्सहरूको कामलाई यति धेरै माया दिइरहनु भएको छ, हामी सँगसँगै रिलिज भएको परान र निर शाहजीले पाउनुभएको क्लड्स जुन छ नि, त्यसले चाहिँ आशाहरू पनि जगाउँदो रहेछ एउटा कलाकार, म जस्तो कलाकार जो चाहिँ सिनेमा इन्डस्ट्रीमा सिनेमै गरेर चाहिँ मेरो जीवन बिताउन चाहन्छु, एकदम होप्स हुँदो रहेछ त्यस्तो क्यारेक्टर्सहरू चाहिँ पछिसम्म आउँछ भन्ने।
र तपाईँले त स्पेसल्ली मिरुना मगर, अस्ति नै हाम्रो पनि कुरा भएको थियो, जारी कबड्डी र जारीपछि नै हो मिरुनाको फिल्मी करियरको चाहिँ टर्निङ पोइन्ट भएको होइन।
हजुर हजुर,
र ऋचा शर्मामा चाहिँ तपाईँले के पोटेन्सियल देख्नु भएको हो स्क्रिनमा उहाँलाई यो रूपमा ढाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने के देख्नु भएको छ अहिलेसम्म?
उहाँ जे पनि क्षमता राख्नुहुन्छ नि, उहाँ इन्टेलेक्चुअल हुनुहुन्छ, मेहनती हुनुहुन्छ भनेपछि चाहिँ जुन रूपमा देखाउन चाहनुहुन्छ सक्नुहुन्छ त्यो रिचा नानीमा। तपाईँले उहाँले भने जस्तो गर्नु खोजे चाहेको जस्तो अझ भूमिकाहरू नपाएको चाहिँ पक्का हो। यसरी नै जिन्दगी यसै यसै गरौँ गरौँ भन्दा भन्दा पनि सकिन्छ, तर त्यो पनि होइन। त्यो उमेरको त्यो कुनै पडापमा त्यो आइलाग्छ नि, पाइन्छ पाइन्छ, तर निरन्तर रहनु पर्यो होइन, पेसेन्टका साथ रहनु पर्यो एउटा उमा होइन, फिल्डमा जो नानीले गरिरहनु भएको छ होइन।
हजुर, निरन्तरताका साथ लाग्नु पर्यो।
कति मान्छे त बिहे भएपछि थन्किन्छ नि त, उहाँ त झन् सक्रिय देखिनु भएको छ। उहाँ लगायत केही नायिकाहरू होइन, उहाँहरूको सम्भावना त अथा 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 छ।
अरू पनि हजुर,
जीवनमा के अवसर लिएर आउँछ आउँछ नि समयले होइन, त्यो एक दिन आउँछ क्या नानी, तपाईँले मनमा राखेको कुरा यस्तो म यस्तो त्यो आउँछ, पाउँछ के
एकदम
मनमा चाहिँ राखिराख्नु पर्यो।
मनमा राखिराख्नु पर्यो, धैर्य हुनु पर्यो दाइले भने जस्तै होइन, पेसेन्स।
हो जा। अनि निरन्तर प्र्याक्टिस गरिराख्नु पऱ्यो, गरिराख्नु पऱ्यो। बायाँ
तपाईँको के छ मनमा राखेको यसो खेलाएर अब चाहिँ भन्ने खालको?
बच्ची भन्ने त छ मसँग, म थुप्रै ठाउँ गफ गरिसकेँ भनेको, रियल्ली भनेको थुप्रै ठाउँ गफ गरिसकेँ म।
हो।
तपाईँलाई म फिल्ममा आउनुभन्दा अगाडि नै मैले एउटा इन्टरभ्यू रातो पार्टीमा या केमा भनेको थिएँ, मैले बोलेको छु मसँग 6वटा कथा छ, यति बनाइसक्ने हो फिल्म, त्यसपछि म एउटा डाँडामा गएर सुत्ने हो म भने एउटा बनाएँ जारी, यो मनसारा र जारी टु चाहिँ मैले फेरि लेखेको कथा, मसँग अलरेडी 5वटा
त्यसपछि नबनाऊ प्लिज भन्नु,
अलरेडी 5वटा छ,
अझै छ
कथा चाहिँ बनाउँछु भनेर उहिले थन्केको कथाहरू 5वटा मसँग छ।
त्यो बन्छ अब है।
बन्छ नि, कसरी बन्दैन?
अब ब्याक टु ब्याक
वाउ, प्लिज एउटा उहाँलाई यसो।
म 5वटा कथा छ होइन, म अब बिचमा घुसाउनेवाला छुइनँ कुनै कथा, यसरी फुर्यो भनेर चाहिँ यो चाहिँ गर्छु भनेर गर्नेवाला छुइनँ।
पनि। वाह,
भएको कथाहरू चाहिँ सकेर होइन, मसँग यति लामो उमेर पनि त छैन नि त अब।
जे छ त्यही। अबै के भन्नुभयो दाइ,
ल यति होइन होला, म बाँचौँला, तर एउटा कोठामा जीवनमा त्यही कामै मात्रै गरेर छुइनँ म, रिटायर भएर त्यो
त्यो पनि हो है। दाइले भन्नुभएको कुरा मन पर्यो मलाई। अब 5वटा कथा छ, त्यो म मान्छेप्रति म देखाएर त्यसरी म कतै डाँडामा गएर, डाँडामा किन त्यस्तो 5 तारमा यति राम्रो ठाउँ घर छ, आङसाराङमा
देख घरमा गएर ए सुतिरहेको छु होइन।
5वटा फिल्म बनाएपछि त तपाईँले
यति आनन्द,
तपाईँ इन्टरभ्यू लिन आयो भने दिन्न, भात मासु भात खुवाएर पठाइदिन्छु।
त म पनि त्यही जोनमा पुगिसकेको हुन्छु कि के थाहा भयो होइन?
मानौँ तपाईँलाई
5वटा फिल्म
होइन त?
भने जस्तो कोही घरमा पुरस्कार लिएर आउनु भए पनि थाप्दिनँ, म
अबको 10 वर्षमा 5वटा फिल्म।
है
त्यतै सुत्नेवाला छु।
बाफ्रे, दाइले आज यस्तो यस्तो चिज भन्नुभयो उत्सव, यो डकुमेन्ट एकदमै भएर राख्नुपर्छ है।
हो।
यो मलाई यो 5वटा कथा चाहिँ भनिसक्नु छ।
वाह,
कस्तो कस्तो कथा छ? अलि चोरी होला है फेरि, कन्सेप्ट चोरी होला
भाइ कहाँ भन्नु त त्यो त होइन। म यो कथाहरू चाहिँ भन्छु भनेर पहिले मैले उ गरेको। म अलिक मान्छे प्लानवाला छु, तर यो दुईवटा प्रोजेक्ट चाहिँ
है।
बिचमा आयो।
बिचमा जारी दुई
मनसरा र जारी २ भनेपछि
हजुर,
मसँग 5वटा छ।
तपाईँलाई तर यो त ऊ पनि भयो, एउटा लेसन पनि भयो नि त,
एकदम एकदम।
सिक्ने कुरा, जान्ने कुरा त यस्तो नि।
बिचमा आएको कुराहरू घुसाउनु हुँदो रहेन रहेछ है। अब म 5वटा कथाको लागि एकदम एक्साइटेड भएँ
म पनि
तपाईँहरू चाहिँ पर्खिनुहोस्, 5वटा कथा चाहिँ भन्छु,
है।
दाइ,
त्यसपछि पनि तपाईँहरूले मलाई खोजे पनि भेट्नुहुन्न।
है, उहाँ हामी पनि उहाँ जस्तै भएको रे कि 5 होइन, उहाँसँगै जाउँ
होइन, म साँच्चै जीवन यो म ट्विस्ट गर्छु, मेरो लाइफ ट्विस्ट गर्छु, सामाजिक जिन्दगी
है।
वाउ,
चाहिँ सिध्याउँछु यो सँगै सँगै।
र तपाईँले जति फिल्म बनाए पनि जति जे गरे पनि तपाईँको तर त्यो जुन कबड्डीको झाँक्री बा हुनुहुन्छ त्यो चाहिँ फेरि कस्तो अमिट छाप बनेर बसेको रहेछ कि।
अस्ति हल भिजिटमा हामी जाँदाखेरि दाइलाई देख्ने बित्तिकै खिर खाने होइन भनिरहेको थिएँ।
त्यसको लागि मलाई पनि दोस्रो भूमिका चाहियो क्या, त्यसलाई बिर्साउने।
के
ओ, एक्टरलाई एउटै मात्र भूमिकाले भारी बनाउँछ के,
होइन, यो भारी त भइसक्यो त, कस्तो
है, तपाईँले भारी बनाएको छ।
धेरै भारी हुन्छ नि।
झाँक्री झाँक्री भनेको छ, त्यस्तै कोही के गरिदिनु पऱ्यो मलाई।
झाँक्री झाँक्री दाइ, एउटा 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 वन झाँक्रीको बारेमा फिल्म बनाएर फेरि तपाईँलाई त्यस्तो हुन्छ।
त्यही भने कस्तो खालको है त्यो त अब। त्यो त एकदम तपाईँले पूर्ण न्याय गरेको क्यारेक्टर हो नि त।
झाँक्रीको लागि
एउटा तपाईँको भने जस्तो एउटा साइडको पनि सब क्यारेक्टर हो नि त त्यो त होइन?
एकदमै सब प्लट भन्दा पनि सब
अँ होइन त?
म आजितै भएको नि त होइन, त्यो एउटा झाँक्री खेलेँ, म त कलाकार त हुँदै होइन, कलाकार बन्छु भने पनि एकछिन पनि
अँ
रत्ती पनि छैन।
नसोचेको पनि म फिल्म खेल्छु अनि कलाकार हुन्छु अनि मलाई मान्छेले चिन्छन् भने त मेरो दिमागमा एक ठाउँको एउटा कुनामा पनि नभएको होइन।
हजुर
त्यो त अचानक गरेको हो नि त, गर्छु भनेर यहाँदेखि गएको पनि होइन, त्यो त मेरो सुटिङ हेर्नु गएको, कोही मान्छे नभेटेपछि राम सरले यसरी फकाउनु भएको नि,
अँ अँ
अरे अनि
एउटा लामाको उब्रियो, एउटा झाँक्रीको उब्रियो के लास्ट दिन।
अँ
अब यो सकेर जानु पनि, ए बुढा तिमी यो झाँक्री गर, म यो लामा गर्छु भन्यो।
आफै गर्नुभएको छ
अँ
अँ लु नि त तपाईँ पहिला गर्नुहोस् हेर्छु भने होइन, ऊ त पहिलाको एक्टर हो,
लामाको राम दाइले?
अँ
सन सन गरिसक्नुभयो, हिँड्नु पो भयो।
कहाँ रामाबुजी कस्तो राम्रो म्युजिक भिडियो छ।
अँ
अँ
अनि मेरो सुपर लास्टमा गरेको त्यो कोठामा होइन, यत्रो ढुक
अँ
पशुपति।
ढुक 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 हुन्छ, यता हल्ल्या छ हल्ल्या छ, डायलग बोल्यो स्वर कामेर निस्किन्छ हुँदैन भनेर। अनि मैले नै भनेँ कि पुरुषोत्तम सर हुनुहुन्थ्यो सुरुमा, सर मेरो त दुईचोटि त म बोल्नु सक्दिनँ, यस्तो यस्तो सर्ट, मैले नै सर्ट ब्रेक गरेँ, मलाई यो फ्रेम दिनु, म जे जे बोल्छु सकिहाल्छु, त्यसपछि रियाक्सन यता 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 खिच्ने, अनि मेरो चाहिने एउटा क्लोज खिच्ने भने।
हजुर अँ एकचोटि। ए ए हजुर हजुर आफैले।
अनि उहाँहरूलाई लागेछ यो बुढाले 3 घन्टा लाउँछ, आधी आधी घन्टामा सक्दैन हिँड्दैको।
अँ
वा, तर अति रमाइलो थियो त्यो त, अति नै रमाइलो
है
आइया
थियो।
त्यस खिर चाहिँ
राम्रो थियो,
हजुर
खुवाएकै हो तपाईँले।
तर मान्नु के हिँड्यौँ, हिँडेर पनि मेरो मुटु यस्तरी धड्किरहेको थियो कि हामी त्यो लोकेसन चेन्ज भएर तल अर्को के पो लेतेदेखि मुनि के घाँसामा आएर बस्नुपर्ने, त्यहाँसम्म मेरो ढुकढुक भइरहेको थियो।
बिचरा
तपाईँलाई झाँक्रीहरूले गाली गर्नुभयो होला है के कस्तो? त्यो त अलिकति त्यो क्यारेक्टर ग्रे ग्रे खालको हो नि त
झाँक्री झाँक्री किन
हो नि।
होइन?
फसाएको जस्तो त हो नि केटीलाई, तर रमाइलो।
अँ है
मलाई गाली गरेन, गाली गरेन
अँ हो झाँक्रीहरूले यस्तो गर्छन् भन्ने त।
होइन, त्यो त अर्को अर्को भयो। दोस्रोमा त म अलिक कन्फिडेन्स पनि आइसकेको, भाइहरू
अँ
अहिले जारी दुईमा तपाईँले हेर्नुभयो नि उहाँलाई,
चिनेको मात्रै
हेरेँ मैले एउटा। अँ ओहो
जारी दुईमा कति मिठो राम्रो क्यारेक्टर गर्नुभएको छ दाइले। झाँक्रीलाई
नाइस। र अर्को पालि तपाईँको कपाल इन्ट्रेस्टिङ लागेको मैले त हिजो मात्रै कस्तो त्यो अँ यस्तो यस्तो खै एकचोटि अगाडि राखिदिनु त।
दाइको त्यही हाम्रोभन्दा सिल्की राम्रो। दाइलाई बिचरा नर्भस बनाइदिएर।
होइन कि कस्तो त्यो अब कवि अनि यस्तो
मन पर्यो।
लेखक
सुशील शान्त मान्छे स्वभावको मान्छे अनि कपाल चाहिँ लामो कि कस्तो त्यो इन्ट्रेस्टिङवाला कि अँ यो इच्छा कसरी चाहिँ अलिकति अगाडि गरिदिनु न कपाल प्लिज।
पर्सनालिटी कन्फ्लिक्टिङ, अलिकति कन्ट्राडिक्टरी पर्सनालिटी है। हजुर बाफ्रे, अहिले आउला है एड फेरि स्याम्पूको।
अँ है
मेरो बढ्ने चाहिँ कपाल मात्रै छ हौ, काट्दा काट्दा के नानी साँच्ची भनेको भुँडी र पेट चाहिँ के छ, ए भुँडी र कपाल चाहिँ किन बढेको भने
हे राम, होइन दिमाग बुद्धि पनि त छ नि,
होइन बुढी
उमेर पनि बढिरहेछ।
उमेर बुद्धि दिमाग
अँ तर हल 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 हल
है
बढिरहेछ। जस राम्रो कुरा आयो यहाँ।
अँ अँ अँ
उमेर त ठिकै
ल स्याम्पू कम्पनीहरू अलिकति सुन्नुहोस् है।
के छ स्याहार सुसार यो
भाउजूले
छ नि हौ,
डायट टक्क बिहान उठेदेखि बेलुकासम्म कति माया गर्नुहुन्छ, कति स्याहार,
है साँच्चै हजुरको पारिवारिक जीवन चाहिँ कस्तो छ?
साह्रै सुखद
हो
अति हो, हामीले
है।
हो कति वर्षमा बिहे भयो?
देखेका छौँ। भनौँ
म 22 वर्षमा
22 वर्षमा बिहे गरेको।
दाइ कति छिटो भन्नुभयो, भाउजूले सुन्नुहुन्छ।
अँ
तर भाउजू असाध्यै असाध्यै मायालु, असाध्यै आमा के।
हो
हाम्रो त सुटिङमा पनि बा म त माने भाउजूलाई।
है है लभ हो कि अरेन्ज हो हजुरको?
अब
मन पराएको नि, मन पराएको, मन पराएर बिहे गरेको।
22 वर्षमा त खर्रै भएर।
त्यही नै आफ्नै कथा, दाइको र भाउजूको कथै छ, यस्तो रमाइलो फिल्म
हो फिल्म बन्छ तपाईँहरूको है?
मस्त।
बनाउन मन लागेछ?
कसले हेर्नु नि, छोरीहरूले पनि हेर्दैन, त्यस्तो लाज लाग्ने फिल्म बन्दैन
पर्यो
लाज लाग्नेवाला छ
अझ कहाँ त्यस्तो।
है? हो
ल
तपाईँहरू दुईजनामा को रोमान्टिक हुनुहुन्छ?
भाउजू हामी त देखेर आयौँ।
हो
खोइ खोइ म अलि रोमान्टिक छुइनँ मान्छे।
हो, तर झन् सोझो मान्छेहरू रोमान्टिक हुन्छ भन्छन्।
हो हो
अब होला बाहिर त
हो। अँ।
हो कि
भाउजू नै देख्यौँ हामीले त, एकदमै धेरै नै केयर गर्ने, अति नै।
हो।
खानुहुन्न कि जहाँ पनि पुग्ने कि सेटमा जहाँ सुटिङ गरेर पनि गाडीमा चढेर भए पनि जहाँ गएर भए पनि खानु भने कहिले केरा लिएर आउने, कहिले काँक्रो काटेर लिएर आउने, कहिले बदाम लिएर
है? कस्तो मैले चाहिँ याद नगरेको देखेँ प्रिमियरहरूमा इभेन्टहरूमा याद नगरेको होला, अब चिनाउनु ल।
आउनु भएको थियो अस्ति जारी
सबै प्रिमियर त अहिले मेरो भागको पनि प्रिमियर जति सबै जान्छ,
भाउजू जानु पनि हुन्छ कि अरू
है? देखे पनि त्यो ऊ ठ्याक्क ऊ
याद नभएको।
हो हो
नभएको होला, त्यो भिडभाडमा फेरि हुन्छ नि त। ए नानी बाबुहरू कति छन् हजुरको?
3
मेरो 3टा छोरी छ नि, कस्तो म राम्रो मान्छे।
ओ लक्ष्मी नै लक्ष्मी है?
म बडा भाग्यमानी।
अँ।
मेरो म मात्रै एउटा भाइ, मेरो 5जना दिदीबहिनी।
अँ। अँ। ओ
म साँच्चै भाग्यमानी।
है? छोरीहरूलाई यो पेसाप्रति कतिको हो?
साह्रै साह्रै इन्ट्रेस्ट छैन।
ए छैन? के गर्नुहुन्छ?
फिल्म हेर्न जाउँ भन्दा पनि आए हुन्छन्।
हो र?
पढिरहनु भएको छ नि उहाँ।
र यता तपाईँको त एक सन्तान हुनुहुन्छ, दोस्रो कहिले भनेर त्यो कति हुँदैन?
हजुर होइन, हुँदैन अब हामीले डिसाइड गरिसक्यौँ।
ओ
एक सन्तान ईश्वरको वरदान त्यति भन्थे, अब तर एक, हजुर एकदमै एक,
अब दुई सन्तान ईश्वरको वरदान थियो, एकै एक है? तर
ठिक छ,
एउटै छोरा ठिक छ, खुसी छौँ हामी पुरा।
तर साथी चाहिन्छ भन्छन् नि है?
मै हो उसको साथी अहिलेलाई, पछि त अब भइहाल्छ नि। त्यो खासमा अलिकति 6-7 वर्ष नहुन्जेल रहेछ कि साथी चाहिन्छ यस्तो उस्तो। अब स्कुल जान थालेपछि फेरि उनीहरू आफै भुलि, साथी नै साथी भुलिहाल्छन्।
साथी नै साथी।
सो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ डिसाइड गरिसक्यौँ यही एउटा।
र श्रीमती आमा भएपछि आफ्नो सिङ्गल लाइफ मिस हुँदो रहेछ?
त्यस्तो म चाहिँ अब मेरो भाग्य भनौँ वा समझदारी भनौँ, मेरो परिवार असाध्यै नै मलाई सपोर्ट गर्नुहुन्छ। मैले मेरो कामलाई एकदमै धेरै नै रेस्पेक्ट दिनुहुन्छ। मेरो सासुआमा विशेष गरी मेरो हस्बेन्डले असाध्यै नै सपोर्ट गर्नुहुन्छ। किन म उहाँसँग बिहा गर्नुभन्दा अगाडि नै मेरो एउटा नाम, एउटा स्पेस बनाइसकेको मान्छे थिएँ फिल्म इन्डस्ट्रीमा। सो त्यो कारणले गर्दाखेरि कहिले पनि त्यो कुरालाई अवरोध वा बाधा पुर्याउने खालका त्यस्तो कुनै पनि कुराहरू आएनन्। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो सिङ्गल लाइफमा के मिस हुने, कामै गरिरहेको थिएँ म त्यो बेलामा, अहिले पनि त्यति नै एक्टिभली कामै गरिरहेको छु र गरि नै रहनेछु।
हो त नि, हो त नि,
सो त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा करियरलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ मेरो कुराहरू, त्यति नै त रहेछ त चाहिने।
हो त नि, हो त नि।
सो
र विशेष गरी कबड्डी र जारी जस्ता फिल्महरू आएपछि चाहिँ अलिकति नेपालका पनि भिन्न परिवेशका फरक समुदायका संस्कृतिका कथाहरू ठुलो पर्दामा आएर सफल पनि भए।
समुदायका
तर यति हुँदाहुँदै फेरि यति धेरै आए कि भनेको अब जारी र कबड्डी पछि जसरी लुट बनेपछि त्यस्तै प्रकारको फिल्महरू बन्ने ट्रेन्ड भएको थियो। अहिले कल्चरल फिल्महरू एकदमै धेरै नै आउनु भएको छ। सुखद पनि हो सँगसँगै अलिकति, तर फेरि कति एउटै कथा हेर्ने भन्ने पनि हुँदो रहेछ।
जुन एकदमै राम्रो हो।
होइन होला।
तपाईँ र रामबाबुजीलाई चाहिँ आरोप लाग्छ समुदायको कथालाई चाहिँ?
योमा चाहिँ तपाईँको कुरा अलिकति रोकेँ, किनभने चाहिँ यो चाहिँ सुन्दर कर्म मध्येमा पर्छ। तपाईँले चाहिँ नेपाली केलाई भन्ने भन्ने कुरामा अझै पनि समस्या छ। नेपाली चाहिँ न तपाईँ र म अनुहारले छौँ नेपाली, जस्तो जापानिज भन्न साथ एउटा अनुहार आउँछ, कोरियन भन्न साथ एउटा अनुहार आउँछ। तपाईँ र मेरोमा चाहिँ पहिचान चाहिँ के नेपाली भन्न साथ न तपाईँको लुगामा छ होइन, जस्तो शेखहरू चिनिन्छ लुगाले होइन, जस्तो त्यो पठानहरू चिनिन्छ या यो सिखहरू चिनिन्छ। तपाईँ र ममा त्यस्तो के पहिचान छ र? तपाईँ नेपाली हो भनेर चिन्ने के पहिचान छ? न साहित्यमा छ, न फिल्ममा छ, न अनुहारमा छ, न हाम्रो उमा छ। भएको एउटा दौरा सुरुवाल पनि यति बाइज्जत गरिसक्यौँ होइन। दौरा सुरुवाल लाउने भेट्यो भने ढुङ्गाले हान्लान् भन्ने पिर हुन्छ। ओकेजनली बिहे यसो उसोमा यसो लाउने सम्म गरेको छौँ अहिलेसम्म। ए जारी फिल्मले यो पनि राम्रो काम गरेको छ साँच्ची भन्ने हो भने।
हो हो।
दौरा सुरुवाल यति बदनाम भइसक्यो कि फिल्मले कमसेकम हाम्रो हिरोले त लाएको छ गर्वसाथ, हाम्रो कलाकारहरूले लाएको छन्। पहिला चाहिँ थियो क्या नेपाली भन्दा चिनिने उसको वेशभूषाले पनि चिनिन्थ्यो। अहिले त हामीसँग वेशभूषा पनि छैन नि, अनुहार त छैन। अनि अर्को कुरा, अब हामीले प्रत्येकको संस्कृतिका कुराहरू ल्याएर टेबल गरेर एउटा नेपालीपन त्यहाँदेखि खोज्ने होला नि त। नेपाली फिल्म चाहिँ केले भन्ने त?
भन्ने त छैन तपाईँहरू मसँग। नेपाली फिल्म केलाई भन्ने, एक्ज्याक्ट के हो नेपाली फिल्म भन्ने, अथवा नेपाली के हो त एक्ज्याक्ट भन्ने त छैन। अब यसरी नै बन्ने होला क्या, बिस्तार बन्ने होला, अनि हाम्रो कथ्य शैली बन्ने होला होइन। ए हामीले चाहिँ हाम्रो फरकपन कथा यसरी भन्छौँ है अब, किनभने हामीसँग मिल्ने कुराहरू त खोज्नुपर्छ नि त होइन। तपाईँ र म परिचय गर्दा म उपेन्द्र सुब्बा, म लिम्बू भन्यो भने तपाईँले चिन्ने कसरी त? लिम्बू लिम्बू यो के हो त भन्ने भयो भने चाहिँ तपाईँले मलाई कसरी चिन्नुहुन्छ त? तपाईँ र मेरो परिचय त हुँदैन। ए लिम्बू भनेको त्यस्तो धान नाच्छ, त्यो च्याब्रुङ नाच्छ, पूर्वमा बस्छ, यस्तो यस्तो विश्वासको छ, उसको आस्था यस्तो हो भन्नुभयो भने तपाईँले सजिलो गरेर तपाईँले मलाई विश्वास गर्नुहुन्छ, यो यस्तो टाइपको मान्छे हो, यो उसरी नै मलाई सत्कार गर्नुहुन्छ, उसरी नै मलाई ट्रिट गर्नुहुन्छ होइन। ए यसो भन्यो भने यो मान्छे रिसाउँछ भन्नु हुँदैन होइन, यस्तोहरू हुन्छ नि त, त्यसरी बन्छ के संस्कृति।
मैले चाहिँ देखेको अहिले यो सोसियल मिडिया टिकटकहरूमा पनि यो मिरुनाको जारी पछि चाहिँ उसले लगाउने त्यो गहनाहरू, उसले लगाउने त्यो पहिरनले अहिलेको जेन्जी पुस्ता र त्योभन्दा पछिका पुस्ता टिनेजर्स बहिनीहरूलाई पनि कति आकर्षण गरेको छ भनेर जारी पछि देख्न पर्थ्यो क्या तपाईँले।
हो।
हिजो हामी पछाडिको सोमा बच्चाहरूलाई सबैलाई गहना लाएर ल्याएछ के दर्शक, आफ्नो बाउआमाले।
हजुर, अनि त्यो आफैमा
कम्ती मन लागेको होइन, कम्ती माया लागेको होइन, एउटा फिल्म हेर्नु जाँदैछ, एउटा आफ्नो बच्चालाई त्यो लिम्बू गहनामा सजाएर हेर्नु लाग्यो, उसँग के ज्याकेट स्याकेट नभएर गहनामा सजाएर ल्यायो र उसले देखाउन चाहेको चाहिँ यो है हाम्रो गाउँघर समाज भनेको यस्तो हो, यो त सुन्दर कुरा होला भन्ने लागेर
पुरै सबै सजाएर
सुन्दर र
आउने
त्यो चाहिँ हामीलाई, त्यो चाहिँ एउटा सिनेमाले ल्याउने पोजिटिभ ऊ हो
सुखद पक्ष हो।
पोजिटिभ उहरू हो कि।
के मलाई चाहिँ।
चेन्ज, परिवर्तन।
हजुर, चेन्ज। जस्तै दाइले लिम्बूको कुरा गर्दै गर्दाखेरि, समुदायको कुरा गर्दाखेरि लिम्बू समुदायका अहिलेका बच्चाहरू जो सहर पसे, जसले च्याब्रुङ नाच गरेनन् वा धान नाच आउँदैन वा पालमको विषयमा के आउँदैनन्, उनीहरूलाई पनि भनौँ न बुवा आमाले लगेर देखाए नि सिनेमा, हाम्रो कल्चर चाहिँ यो हो भनेर एउटा डकुमेन्टेसन नै हो नि त जारी आफैमा।
ए अलिकति म नानीलाई थपिहालेँ।
हजुर,
पहिला लिम्बूहरूले गहना यति साह्रो सहरमा लाउँदैनथे, यो चाहिँ गाउँको हो, यो सहरमा लायो भने चाहिँ अनौठो मान्छे भने। नुमाफुङ भन्ने नवीन दाईको फिल्म निस्केपछि चाहिँ हिरोनीले छपक्कै आएर पोस्टरै बनाएपछि चाहिँ यहाँका लिम्बू सहरमा बस्ने लिम्बुनीहरूले चाहिँ लाउन थालेको हो गर्वका साथ।
हो हो,
तर गहना कस्तो राम्रो है, अस्ति मेरो नानी लगाएको पनि
एकदमै एकदमै एकदमै
अनि एउटा अर्को कुरा चाहिँ के भनेदेखिले के पो भन्नु खोज्दैछ,
एकदमै राम्रो
त्यही यही विषयमा तपाईँको अनि समुदायकै कुरामा मैले एउटा थपिहालेँ।
एउटा कुरा चाहिँ तपाईँलाई पालम लिम्बूहरू त्यो मेलामा त्यसरी धान नाच्छन् जस्तो लाग्छ?
थियो।
पालम हराइसकेको छ, पालाम हाकपारे भन्ने चाहिँ संस्कृति नै हराइगएको छ यो द्वन्द्वकालभित्र होइन।
हो त।
त्यो त हामीले फिल्ममा उठाइरहेको छौँ नि, ए लिम्बूहरू धान नाच्छन् है यसरी पालाम भन्छन्, त्यो त काम गरिरहेछौँ नि। अहिलेको बच्चाहरूले लेख्छन् अनि पालाममा हाकपारेमा टिकटक बनाउँछन्, के के गर्छन्, रिभाप हुन्छ नि त। एउटा मरिसकेको संस्कृति, हराइसकेको संस्कृति पुनर्जागरण गर्ने एउटा फिल्मले त्यति काम गर्यो भने त्यो त सुन्दर कुरा होला नि त भन्ने नि।
एकदमै सुन्दर कुरा हो।
त्यसमा एउटा लास्टमा एउटा लाइन चाहिँ के थप्छु भने, जस्तै म आफै पनि म अब भनौँ न हामी बाहुन छेत्री समुदायबाट म बिलङ गर्छु भने जब मैले जारी हेरेँ होइन, म त खेर आफै चलचित्रकर्मी भएँ, मैले हेरेँ होइन, तर जतिजनाले नै हेर्नुभयो साँच्चै नै लिम्बू समुदाय कस्तो थियो, उनीहरूको परम्परा के हो, उनीहरूको आइडेन्टिटी के हो र उनीहरूको कल्चरल भ्याल्यु के हुन् भन्ने चिजको बारेमा एडुकेट पनि हुन पायौँ हामी
जारी २ मा
हो त नि, हो त,
है। त्यसै गरी घर ज्वाइँ भन्ने फिल्म हेर्दाखेरि अर्को समुदायको बारेमा, कारसाङ भन्ने सिनेमा हेर्दाखेरि अर्को सिनेमाको बारेमा होइन। हामी त हाम्रै नेपाली हुनुको ब्युटी नै यही छ नि त होइन, हाम्रो विविधता नै हाम्रो सुन्दरता हो नि त।
यही त हो, विविधता नै हाम्रो सुन्दरता हो।
त्यही भएर यी सिनेमाहरू अब त बोर भन्ने कहिले पनि हुँदैन मलाई लाग्छ। त्यही समुदायभित्र नै यति कुराहरू छन्। दाइले अब अहिले नामसाङ र हाङमाको पो कथा ल्याउनु भयो त, अरू त्यस्ता कति पात्रका कति कथा छन् र रोचक र एकदम मनोरञ्जनात्मक छन्
हो त,
रोचक घोचक र रमाइलो
छ।
रमाइलो।
है।
सो त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ यदि अबको जेनेरेसनमा हामीले एकदमै इन्टरटेनिङ रूपमा इन्फर्मेसन पुऱ्याउनु छ भने सिनेमा बाहेक अरू म त केही देख्दै देख्दिनँ।
हो,
मनोरञ्जन सँगसँगै
यति भन्दै मेरो
संस्कृति
हाम्रो कला संस्कृतिलाई पनि एकदम बचाइराख्ने भनेको चाहिँ सिनेमा नै हो।
हजुर नै हो।
सिनेमा हो।
एकदमै तपाईँको 5वटा सिनेमाको कथाको लागि चाहिँ म आफै पनि एकदमै उत्साहित छु।
म पनि आत्मतृप्त हुने केही छ भने सम्झिनु होला।
केही छ भने र त्यसमा केही मलाई पनि केही त्यस्तो छ भने होइन सम्झिनु होला।
ल म सम्झिन्छु। सेवारो।
र अन्त्यमा जाँदै जाँदै बुमलिनुहोस्, तपाईँले कुन चाहिँ पार्टी खोल्दै हुनुहुन्छ?
म चाहिँ पार्टी खोल्दै छैन, अब छोराको बिहाको पार्टी चाहिँ दिन्छु। अबको केही वर्षमा बिहाभन्दा अगाडि व्रतबन्धको पार्टी दिन्छु।
होइन, त्यही त, कुनै त्यस्तो राजनीतिक दल खोलेर त्यो के त्यस्तो
होइन, त्यस्तो यस्तो हेर्नुहोस्, मलाई लाग्छ म चलचित्रकर्मी वा चलचित्रमा राम्रो छु वा म बोल्न सक्छु, म डराउँदिनँ, म कन्फिडेन्ट छु भन्दैमा म कुनै राजनीतिक पार्टीमा आउनुपर्ने हुँदैन। म आफ्नै ठाउँमा बसेर राम्रो मान्छेहरूलाई र राम्रो कामहरूलाई इन्डोर्स गर्न सक्ने क्षमता भएको मान्छे हुँ र म आफ्नै ठाउँमा बसेर राम्रो कुरालाई एडभोकेसी गर्न सक्ने मान्छे हुँ, होइन? भोलि कुनै पार्टी जससँग हामीलाई वितृष्णा छ त्यहाँभित्र राम्रा राम्रा मान्छेहरू पनि छन्, ती मान्छेहरूलाई हामीले चाहिँ के भन्छ हौसला दिनुपर्छ जस्तो मलाई लाग्छ। एकदमै यो मेन स्ट्रिम पार्टिजहरूको कुरा गर्दाखेरि अब अहिले तपाईँले देखिहाल्नुभयो धेरै पार्टीहरू खुलिरहेका छन्।
धेरै पार्टीहरू त्यसमा पनि त्यही त तपाईँको समकालीनदेखि सिनियरदेखि नै एकदमै भाइटल पोस्टमा हुनुभएको छ होइन?
हाम्रा कलाकार साथीहरू, हाम्रो समकालीन सिनियर्सहरू आउनुभएको छ, एकदम सुखद कुरा हो। मलाई लाग्छ उहाँहरूले आफ्नो काबिलियतलाई पहिचान गरेरै त्यहाँ पुग्नु भएको छ कि म मेरो जिन्दगी अब बाँकी जिन्दगी चाहिँ नेपाललाई, मेरो देशलाई दिन्छु। एउटा कुनै राजनीतिक पार्टीमा आएर म दिन सक्छु, म एकदम इमान्दार छु र मैले लिने डिसिजन्सहरू, मेरो पार्टीले लिने डिसिजन्सहरू चाहिँ मेरो देशको हितको लागि हुनेछ भन्ने कुरालाई मध्यनजर राखेर बुझेरै उहाँहरू पार्टीमा आउनुभएको छ भन्ने मलाई लाग्छ, विश्वास छ मलाई। र उहाँहरूलाई एकदमै सफल राजनीतिक जीवनको शुभकामना यही सोबाट दिन चाहन्छु।
र हाम्रो जस्तो निशा अधिकारी, रिमा विश्वकर्मा, एलिजा गौतम जुन छुट्टा छुट्टै पार्टीमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई के चाहिँ नगर्नको लागि सुझाव दिनुहुन्छ?
निशा अधिकारी, रिमा, हजुर हजुर, खुसी, एकदम खुसी लागेको छ। देशमा भएको कारण भ्रष्टाचार हो र सबैभन्दा ठुलो कुरा कहिले पनि यी कुकर्महरूमा चाहिँ उहाँहरूको नाम सुन्न नपरोस्, उहाँहरू एकदमै इमान्दार, यस्तो स्वच्छ छविका नेताहरू हुन् भनेर चाहिँ उहाँहरूको नाम चाहिँ रोशन होस् भन्ने चाहिँ मैले चाहिँ चाह लिएको छु। सो म चाहिँ उहाँले राम्रो काम गर्नुहुन्छ भन्नेमा विश्वस्त छु।
Thank you so much. तपाईँको एकदमै सुन्दर सुन्दर सृजनाहरू 5वटाको लागि हामी एकदम बहुप्रतीक्षित छौँ र जारी 2 पनि ग्लोबल्ली नै एकदम चलिरहेको छ। अझै एकदम थप सफलताको शुभकामना छ।
धन्यवाद।
Thank you, thank you.